उहाँ हेर्नु न, कत्रो माछा उफ्रेको।
छ है, पहिलो प्रयासमै ठुलो बाम माछा पनि पर्न सक्ने सम्भावना बढी मात्रामा त। ओके, हामी चाहिँ के गर्छौँ, क्याच एन्ड रिलिज गर्छौँ गर्दैनौँ भन्ने कुरामा चाहिँ डरेर अगारको नि बाउ भइसकेको छु त। अनि कोरियाको कम्पनी है यो चाहिँ साथीहरू, देख्न सक्नुहुन्छ। यो झ्याल ढोका यति बाटो छ, चारो मात्रै खाइदिन्छ। कत्रो कत्रो माछाहरू कुद्छ क्या। हेलो नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि तपाईँहरूलाई अर्को नयाँ भ्लगमा। आज पनि तपाईँहरू सामु अर्को नयाँ, एकदमै नयाँ खालको, बिल्कुलै नयाँ खालको भिडियो लिएर म आइसकेको छु साथीहरू। आज चाहिँ हाम्रो कम्पनीमा काम छैन, काम छैन भन्दा नि आज चाहिँ सार्वजनिक बिदा छ, सरकारी बिदा। सरकारी बिदाको दिन चाहिँ को समयलाई सदुपयोग गर्नको लागि भनेर हामी आज फिसिङका लागि भनेर बाहिर निस्किसकेका छौँ, जसमा हामीसँग हुनुहुन्छ दीपक दाई हुनुहुन्छ। तपाईँलाई पनि धेरै धेरै स्वागत छ। यहाँ छाता ओढेर हिँड्ने मेरो विशाल साथी र शक्ति दाई हुनुहुन्छ। आज चाहिँ हाम्रो पुरै बाम माछा मार्ने प्लान भइरहेको छ। दुवाली पनि फिर्काउन सकिन्छ है त साथीहरू। माछा मार्न सकिन्छ कि सकिँदैन त, के छ त दाजु? पक्रिन सकिन्छ सकिँदैन? आज प्लान चाहिँ एकदमै राम्रो छ हाम्रो, किनभने आज चाहिँ हामी फिसिङका लागि भनेर निस्किसकेका छौँ। आज के हुन्छ कस्तो हुन्छ म तपाईँहरू सबै कुराहरूलाई म आज कभर अप गर्ने कोसिस गर्नेछु साथीहरू। फिसिङ चाहिँ अहिलेसम्म गरेको चाहिँ छैन, पहिलो फिसिङ हो। पहिलो फिसिङमै बाम माछा पर्न पनि सक्छ, पहिलो फिसिङमै बाम माछा पर्न पनि सक्छ।
नहीं, पहले क्या बोला? चल चल।
है यहाँ पहिला म होइन कोरोनाको टेस्ट गर्न यहाँ आएको नि त, यहाँ थियो नि त कोरोना टेस्ट गर्ने ठाउँ। टेस्ट गर्ने ठाउँ चाहिँ पहिला यहाँको चाहिँ फोछन भन्ने ठाउँको चाहिँ यहाँ सी डिभिजन लिग पनि, सी डिभिजन होम ग्राउन्ड पनि हो। सी डिभिजन लिगको चाहिँ फोछनको होम ग्राउन्ड पनि हो। यहाँभित्र चाहिँ एकदमै ठुल्ठुलो घरहरू पनि नजिकै नजिकै रहेछ है, अग्लो अग्लो घरहरू पनि छ यता छेउछेउतिर चाहिँ। नर्मल्ली यो फिसिङ गरिसकेपछि माछाहरू चाहिँ क्याच एन्ड रिलिज गर्दो रहेछ। हामी चाहिँ के गर्छौँ, क्याच एन्ड रिलिज गर्छौँ गर्दैनौँ भन्ने कुरामा चाहिँ अहिले हामी दोधारमा छौँ। अहिले चाहिँ अब एकछिनपछि माछा परिसकेपछिको कन्डिसनलाई हेरेर हामीले चाहिँ रिलिज गर्ने हो कि घरतिर लाने हो कि भन्ने चाहिँ त्यो त्यसपछि परिसकेपछि मात्रै थाहा हुनेछ हाम्रो चाहिँ। नर्मल्ली कोरियनहरूले चाहिँ क्याच गर्ने अनि रिलिज गर्ने गर्छ, किनभने यहाँ चाहिँ अलिकति खानुहुन्न, खोलाको माछा केमिकल मिसिएको हुन्छ, यो खानुहुन्न भन्ने कुरा छ। हाम्रो चाहिँ अब हेरौँ के छ, हामी पनि खाइँदैन, रिलिजै गर्ने हो गर्न त। सर्वप्रथम त अब पर्छ पर्दैन, हाम्रो पर्दैन नै होला जस्तो लाग्छ। शक्ति दाई हुनुहुँदो रहेछ अलिकति नाक्सी खेल्नका लागि जान्ने भनेको, अरू कसैले यहाँ खेलेकै छैन। घाम एकदमै दुई तिनवटै लागे जस्तो छ, एकदमै तातो आएको छ साथीहरू। लु पहिला चाहिँ हामी शक्ति दाईको रुम जान्छौँ, शक्ति दाईको रुम पछि अनि हामी बल्ल अनि खोलामा जानेछौँ है।
A few moments later.
साथीहरू, गर्मीले अत्यधिक च्यालेन्ज गरेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हल्का चिसो खान लागिरहेको छौँ। दीपक दाई बसिसक्नु भएको छ, विशाल साथी र शक्ति दाई भित्र हुनुहुन्छ। अब अत्यधिक गर्मीलाई काट्नलाई हामीले एकदमै चिसो खानेकुराहरू खान गइरहेको छौँ है त साथीहरू। देख्न सक्नुहुन्छ, हेर्नु है। भनेर दीपक दाईको चाहिँ सट्ट फिजाइरहेको छ है। हाँस्नु त। साथी नि हाँस्ने होइन?
यो मुनि गएन कि?
नहाँस्ने? तपाईँ नहाँस्ने?
यो मुनि गएन कि यसलाई गरेर यार।
हाँस्नु न यार साथी यार। के हो त्यो?
आफै जान्छ अहिले।
फुटाएर हाल्नु पऱ्यो नि त यहाँ त नि।
त्यो त उँभो आउँछ त साथी।
मेरो पनि गएको छैन नि तल हेर्ने।
अनि हेर्नु न, उँभो तानिरह क्या।
ए, मेरो पनि गएको छैन नि अनि। ए साँच्ची मेरो पनि गएन रहेछ तल।
तेरो त जाँदैन नि।
अनि तपाईँको अनि ऊ छ नि त अनि।
के छ?
चिसै भन नि त अनि त्यो भन।
राम्रो नि झन् तल
Cheers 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 साथी। डर लाग्दैछ त यो त।
त्यो त उयो हो साथी, कुर्मा हो क्या यो।
के अरे खुर्मा? खुर्मा यत्रो हुन्छ र?
त्यो उयो हो कि।
केले राखेको दाइ यो सबै यसरी खप्ट्याएर?
ठिकै छ।
खतरा चलाउनुहुन्छ ठिकै छ।
ठिकै छ, चलाइन्छ।
आमामा।
अहिले यो अब 3 महिना 4 महिना काम भएको थियो चाहिँ पछि यो सबै लग्यो।
कोरियाको कम्पनी है यो चाहिँ साथीहरू, देख्न सक्नुहुन्छ। यो झ्याल ढोकाको फ्रेम बन्ने कम्पनी हो यो चाहिँ।
30,000वटा अर्डर आएको छ।
30,000वटा।
30,000वटा छिकेछ भनेको चाहिँ यो हो।
दिनमा म्याक्सिमम् गऱ्यो भने
छिकेछ भनेको चाहिँ यस्तो हुन्छ।
त्यो त ठिकै छ, खाइदिन्छ।
के हो यो छिकेछ जस्तो?
600वटा।
मभन्दा बुढो होला यो।
हँ?
यो मभन्दा बुढो हो।
देख्न सक्नुहुन्छ है साथीहरू, ढोकाको फ्रेम रहेछ यो चाहिँ। गाडी पनि छ त तै, कसको गाडी हो
ए एक बन्डलमा कतिवटा छ?
यो? खोलाको नजिकै एकदमै नजिक आइसकेको छौँ। खोला चाहिँ हेर्दाखेरि चाहिँ कमिला तर्छ जस्तो छ खोला हेर्दा। माछा चाहिँ यहाँ निकै गतिलो खालको पाउँछ अरे भन्ने सुनियो। अब let's see कस्तो खालको माछाहरू हुँदो रहेछ। हाम्रो अब उहाँ हिउँ खोलाको माछा असला कत्ले जस्तो त हुँदैन होला। यहाँ त म रौँ सौँ के के पाउँदो रहेछ, जौँ पाउने रहेछ खोला चाहिँ। अनि यहाँ त अनि दा यार कमिला तर्छ होला हौ। बुढी कमिलाई त यो खोला तर्दैन भनेको। अलिक ठुलो खालको रोटे, रोटे थाहा छैन साथीलाई, त्यसले त रुवाउँछ। म एकचोटि उहाँ रोएर पर कहाँ गएको क्या त्यो रातो कमिला, त्यो रोटे त यो खोला तर्दैन र भनेको। खोला त डरलाग्दै छ त हौ,
सुन खोला बाढी आएको अरे त बद्री।
धमिलो छैन त। आइसक्यो साथीहरू, माछा घरि आइयो। माछै माछा कति हो कति के गर्नु। दिपक दाई पुरै पुरै माछा अवलोकन गर्दै हुनुहुन्छ मेरो दाई।
भोलि केटाहरूलाई दामी उयो ग्रेभी हुने पऱ्यो माछाको यार, रौ ग्रेभी।
अनि हो ल, अनि यहाँ अब त्यो उ गर्दै हुनुहुन्छ, फिट गर्दै हुनुहुन्छ हाम्रो शक्ति दाई चाहिँ। शक्ति दाई मजाले फिट गरेर ल त खाउँ त आज। ल है, शक्ति दाईबाट ओभर फिट भइरहेछ है यो चाहिँ।
यहाँ त पर्ने रहेछ हौ,
पर्छ। शक्ति दाईले त्यो ठुलो खालको चाहिँ पार्नु पर्यो है।
एउटाले काम पुगिहाल्छ नि।
ल शक्ति दाई ट्राई Try try.
एउटाले पहिला ट्राई गरौँ दिपक दाइ।
बद्रीले भरे लगेर भरेर भोलि बिहानको लागि
म त खान्न, खान्न म यो न उ नै खान मिल्दैन भनेको होइन।
किन मिल्छ नि, आन्द्रा भुँडी फालेपछि के त मिल्दैन।
अनि
बाहिर गएर खानु
खोला पारी तरी दिने
यहाँ त केमिकल पनि छैन नि,
भन्छ है।
टुइनको फन्को। आम्मामा स्वरले त
यहाँ छैन, कता केमिकल छैन होला नि हामी सायद।
सक्यो ए सक्यो। खोलामा हाल्छ होला क्या यिनीहरूले प्रायः, त्यही भएर यिनीहरूले नदिएको हुनसक्छ। नाक्सीको चाहिँ
भोलि हाँसोबाट ट्राई गरौँ त, हाँसो मरेन भने खाम्ला। ट्राई गरौँ त, हाँसो मरेन भने खाम्ला।
को त हाँग्सो
अस्ति त मेरै आँखा अगाडि बङ्गलादेशीले खायो नि त। त्यो पर त्यहाँतिर चाहिँ माछा डर
हाँसोबाट ट्राई गर्ने हो भोलि।
ख्याप्पै खायो दाइ।
खसाएर खाएर
आमामामा माछा त्यति
होइन दाइ, आज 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 के यिनीहरूको हत्या गर्नै पर्छ।
उहाँ हेर्नु न कत्रो माछा उफ्रेको थियो जङ्गलमा।
पुरै धमिलो बनाइदियो कि क्या हो। तर खोला सानो भए पनि माछा चाहिँ निकै गतिलो खालको हुँदो रहेछ है यो उसमा।
बुढी कमी लाग्यो
होइन बुढी कमिला तर्ने खालको खोला देखिन्छ देखिन चाहिँ, तर पनि माछा चाहिँ भेरी निकै गतिलो खालको नै हुँदो रहेछ
आमामा कति छ त नि उयो त नि,
दाइ। यो त अनि यो चारो त लास्टै ठुलो भएन र भनेको।
अनि उयो बल्छी त कति छ त नि, हाम्रो एउटा मात्रै हुन्थ्यो त नि।
चारवटा रहेछ दुईवटा।
दाइले एकैचोटि चाडा खेल्नु हुने रहेछ क्या।
माल मिठो पर्छ त्यहाँ लगेर त उनिन्छ फेरि।
अनि डढेर अँगारको नि बाउ भइसकेको छु त, अनि अँगारभन्दा पनि मास्टर स्टेपमा गएछु यार।
कसरी फाल्छौ?
डढेर सकिएछ साथीहरू। कत्रो कत्रो माछाहरू कुद्छ क्या दाइ यिनीहरू त नि।
पुरै गर्मी भएर क्या दाइ खरो भइरह होला क्या, हामीले यो आइसले नुहाइदिनु पर्ला अहिले। पहिलो प्रयास हुन गइरहेको छ है। पहिलो प्रयासमै ठुलो बाम माछा पनि पर्न सक्ने सम्भावना बढी मात्रामा त। ओके गइसकेछ। मैले कराएर माछा त तर्सिँदैन नि दाइ। दाइ उ त्यो उयोलाई हान्नु न हौ साथी, यसलाई हान्नु त, यसलाई हान्नु त, यो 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 यो
यहाँ त उयो हुन्छ नि त, यसरी हान्नु त मैले
आमा दाइलाई समाउनु त अहिले माछा लिएर जानु पनि सक्छ, ठुलो ठुलो रहेछ। अनि
आयो त उयोलाई क्याप्चर गर्न।
कहाँ छ? शक्ति दाइकै हो त्यो, शक्ति दाइकै खजाना हो। माछाकै अगाडि लगेर पुक्लुक्क झार्नु है साथी। त्यहाँ झार्यो भने त अनि
हाम्रो टिम मेम्बरहरूलाई, यो बल्छी टिम मेम्बरहरूलाई यहाँ यो शीतलता प्रदान गर्दैछु।
शीतलता प्रदान गर्नको लागि भनेर। फिसिङ गर्ने मान्छे, बल्छी हान्ने मान्छे चाहिँ ऊ दुईजना बसिरहेको छन् है। यस्तो टन्टलापुर घाम छ भनेको मान्दैनन्। माछाले अघि खाइसकेको छ, चारो खाएर अगाएर बसिरहेको छ। हाम्रो चारो खाँदैन भनेको मान्नु हुँदैन। घाममा बसिरहनु भएको छ, के गर्ने यार, गाह्रो छ है, गाह्रो छ। बसिरहेछौँ दिवक दाइ र म चाहिँ यहाँनिर छौँ। हामीलाई चाहिँ खासै यो नाक्सी साक्सी गर्न नआउने भएकोले गर्दाखेरि यता बसिरहेको। माछा नपरेर हार खाएर मेरो साथी आउँदै हुनुहुन्छ, निहुरिँदै आउँदै हुनुहुन्छ क्या। माछा परेन एउटै, चारो मात्रै खाइदियो। माछा यति बाठो छ, चारो मात्रै खाइदिन्छ। साथी यता पनि के ट्राई गर्ने हो एकचोटि? ल ल ल गरौँ है गरौँ। कम्तीमा ल्याउ चाहिँ पार्नु है साथी, कम्तीमा ल्याउ चाहिँ पार्नु है साथी।
ओके।
ल दाइ पनि हार खाएर आउँदै हुनुहुन्छ, आउन चाहिँ कम्तीमा ल्याउ चाहिँ पार्न होला भनेर मैले अनुरोध त्यसरी गरेँ है त साथीहरू है। है ल्याउ चाहिँ पार्नु है एउटा थोरै ल, यति छिटो हार खानु चाहिँ भएन है, भएन है, हानु है हानु। अब सशक्त कोसिस हुन गइरहेको छ, एकदमै ठुलो कोसिस गर्न खोजिरहनु भएको छ। यहाँबाट के भाका टिप्छ त?
पर्दैन त।
भाका टिप्छ के त दाजु? लु है लु है लु है, अँ बास बास बास, यतिको चाहिँ चाहियो है जिन्दगीको पानाहरूमा। ल है त, ल है ल है ल है, पारौँ न हो, पारौँ पारौँ त।
साथीले त माछा पार्ला पार्ला जस्तो चेष्टा देखाइसकेको छु। होइन यो गरेर
यसरी छोड्ने होइन, यो गर्ने अनि यो कता मैले छोडियो क्या
फाट्ल्याएको पल्टाउने, पल्टाइदिनु न हुन्छ। अब यस्तो गरेर झट्टै हान्नु, मलाई चाहिँ हान्नु ल। यस्तै र भिडियो गइरहेको छ यहाँ, अलिक टाढो फाल्नु न क्या।
ल ल ल हामी
ल साथीको पहिलो सर्ट
घुमे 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 घुमे।
पटाए यार डाँडा साथीले त के हो, पल्टाउनु न, पल्टाउनु उ त्यो माथिको उयो, अँ तानिँदैन फेरि, वेट गर्ने रहेछ नि त साथी।
होइन यहाँ माछा अब के पल्टाउनु यो मेरो त हुन्छ होला साथी, कन्फर्म हो।
हो फिक्सै हो,
तर यति बाठो भएको छ कि यो चारो खाएर टाप कस्तो खालको माछा मात्रै रहेछ क्या।
हल्का अगाउनु मात्रै आउनु।
हान्दा हान्दा क्या दाइ, चारो खाएर टाप कस्तो क्या।
मेरो साथी फेरि हिमखोलाको एकदम खतरा माझी पनि हो, हिमखोलाको एकदम खतरा माझी पनि हो।
हिउँखोलाको माछीले त
पसला हान्ने बानी यस्ता फेसेस त नि।
पसला यो होइन, यो त कामै दिएन नि। कुन माछाले भात खायो क्या,
माछा अघि नास्ता गरेर आएको रहेछ, हाम्रो चारै खाएको छैन।
चारै खाँदैन, गडेउला दिँदा त खाँदैन। के हो घन्टी हान्छ त साइकल जस्तो, के हो घन्टी हान्छ साइकल जस्तो।
के हो
दाइ के भयो,
घन्टीमा हालेको छ के हो त बिजोग?
कता गयो, कहाँ छ त
तान्नु न,
यहाँ उता हो क्या हो? यो यो यो
परे परे तान्नु। खाए यार त्यसले, लग्यो के गरेर
मेरोमा हुक भयो क्या यार।
ढुङ।
ल्याउ
ढुङ्गामा अड्कायो साथीले।
कहाँ गयो? आउँदै आउँदैन त अनि।
आउँछ आउँछ, ऊ पर आइसक्यो त।
यहीँ आएछ।
अँ, छोडिदिनु त्यहाँ एकछिन, अलिक गहिरो छ कि यहीँ खेल्दैछ माछा। साथीले के पाएछ हेरौँ है त। साथीले
के को झ्यास पो पारिएछ त अनि।
ऐसे तो नहीं होता है।
यो खेलाइ त भएन यार साथी। ल सेकेन्ड ट्राई साथीको।
अर्को कोसिस।
ल त साथी, निकै राम्रो, निकै राम्रो हानेको छ साथीले। साथीले चाहिँ वेल पार्ला जस्तो भइरहेछ अब, नभए पनि डल्फिनसम्म त।
माछा त छ त।
के छ साथी?
गाडेर हिँडौँ क्या है?
पुग्थ्यो हुन्छ, त्यो हुन्छ। तल्काउनु त अँ टाइट गरिदिनु। कि मेरो प्यासन लेभलले चाहिँ भएन
मेरोले नि त भ्याएन।
हो। ल हामी अगाडि बढेँ है त गाइस।
दिनु हो दाइ, छोडिदिनु। भ्लगमा आउँदै हुनुहुन्छ, आउन त। पानी नै छारे रोग लागे जस्तो फिजै फिज भयो अनि। पानी नै छारे रोग लागे जस्तो फिजै फिज भयो अनि। हाम्रो फिसिङ पनि सकिसकेको छ। माछा त्यही चाडा मात्रै पर्यो, अरू पर्नै सकेन। त्यही चाडा माछा ल्याइयो, त्यही पनि अब रिलिज गरियो, गर्न सकिएन हामीले। अब के गर्नु यार साथीभाइहरू, सकिएन। माछा यति बाठो यति बाठो कि चारो खाइदिने टाप कसिदिने क्या, त्यो खालको माछा भएकोले चाहिँ हामीले पार्न सकेनौँ साथीहरू। दाइ थकित मुद्रामा हुनुहुन्छ मेरो दाजु, सक्नु भएन। मैले पनि सकिनँ, यसो कोसिस चाहिँ गरेँ तर सकिनँ।
ऊ पर माछा राख्ने गरेर बसिरहेको पनि छ, देख्छ तानेर देख्छ।
ल साथीहरू, आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।